चाहिँ देख्न सक्नुहुन्छ, पछाडिपट्टि इँटा भट्टा छ र यता अगाडिपट्टि चाहिँ खोला छ है गाइस। यहाँ चाहिँ खोला छ, यहाँ चाहिँ साग रोपेको रहेछ है, मजाको साग फलेछ यहाँ, तोरीको साग कसको हो पनि होइन, यत्रो टाढो छ। अनि यहाँ चाहिँ त्यता मान्छेहरू चाहिँ पुरा गाडी धोइरहेछ यहाँ चाहिँ गाडीहरू। अनि पर एउटा ठुलो बिल्डिङ रहेछ यार, कत्रो होला है त्यो बिल्डिङ त, आम्मामा यार बिल्डिङ ठुलो छ है, राम्रो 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 सिनहरू देख्न सक्नुहुन्छ, घरै घर है। यतापट्टि पनि खोला छ, यहाँ मुनि चाहिँ खोला भएको भएर यहाँ चाहिँ म बसेको ठाउँमा चाहिँ चिसो हावा आउँछ क्या। अनि त्यहाँ मान्छे चाहिँ के साइकलहरू लड्दैछ, दामी छ नि त सिनहरू। अनि त्यहाँ पनि इँटा भट्टा छ। ओहो सिन चाहिँ बबाल देखिन्छ है गाइस। कस्तो घाम भयो यार यहाँ त, घामै घाम घामै घाम घामै घाम, घामले गरेर यस्तो देखिन्छ यार। यहाँ बस्नु पर्ला, अलिक शीतल रहेछ यहाँ चाहिँ। यस्तै हो गाइस है। के को बोट रहेछ यो, हेर्दा त बकैनाको बोट जस्तो छ, बकैनाको बोट रहेछ। यो चाहिँ के को बोट हो भने कुचो त होइन नि, होइन होइन रहेछ, के को बोट हो थाहै भएन। यस्तै हो गाइस है। पुरै खोलाको बगरै छ नि यार, खोलाको बगर छ, त्यहाँ चाहिँ खोला छ, त्यहीँ त्यहाँ प्लटिङ गरिरहेछ है। अब यस्तो खोलाको छेउमा कसले किन्छ र जग्गा, बाढी आयो भने बगाएर लगिदिन्छ। त्यहाँ चाहिँ प्लटिङ गरिरहेछ कि सबै प्लटिङहरू है। यो खोलाहरू पनि सबै मान्छेकै पर्छ नि त। यो खोला पहिले चाहिँ अलिक यतापट्टि थियो होला, अहिले पर गएछ यो खोला चाहिँ। सो गाइस आज चाहिँ काम पनि चाँडै छुट्टी लिएर छोडिदिएर आज चाहिँ यसो खोलातिर हावा खान आउँ न भनेर आएको है। यस्तो घाम लागिरहेछ, काम सघाउनु पर्ने यार, काम नसिद्धिएर टेन्सन भइरहेछ है। आज चाहिँ काम गर्नु अल्छी नै लाग्यो, त्यही भएर छोडिदिएर हिँडेको म चाहिँ। अनि यसो हावा खाएर आउँ न भनेर चाहिँ यतातिर यसो आँखालाई उयो फ्रेस गर्नु पनि आएको म चाहिँ खासमा। यतातिर रमाइलो छ यहाँ यतातिर। देखो गाइस प्लेन, प्लेन त यहाँ छिनमा प्लेन आउँछ क्या यहाँ। गयो एउटा, अर्को पनि आउँदैछ यता, कता आउँदैछ अर्को। यार नेपालमा बस्दा बस्दा वाक्क लागिसक्यो यार, काम साम केही छैन। अब भएको पनि अब हाम्रो त विदेशीहरू नै आउनुपर्छ, अनि त्यो खाना लाउनलाई ठिक्क मात्र काम हुन्छ यार, गाह्रो छ नेपालमा। यसो विदेशतिर जाउँ कि भनेर कोसिस गरिरहेको छु, अब हेरौँ के हुन्छ होइन। विदेश जानलाई पनि अब त्यत्रो त्यत्रो पैसा माग्छ होइन, अब विदेशैतिर लाग्नुपर्छ कि जस्तो पनि लागिरहेको छ। के गर्नु, नेपालमा बसेर पनि केही उपलब्धि हुन सकेन रहेछ है। काम त अब अलिअलि छ, तर त्यति कामले पुग्दैन। अनि यसो अब विदेशतिर लागौँ कि भन्ने सोचिरहेको छु। अब कसैले राम्रो काम छ भने यसो मेरो भिडियोहरू हेर्नुहुन्छ भने यसो हामीलाई पनि सम्पर्क गर्नुहोला। नेपालमा जताततै घरै घर घरै घर है, घरै घर। अब यो भएको जग्गा जमिनहरू पनि अब यसरी घरहरू सबै बनिसकेपछि त के खानुहरू, केही उत्पादनै हुँदैन। अब धान फलाउने खेती गर्ने ठाउँमा सबै घरै घर छ है, चारैतिर घरै घर घरै घर। अब यो बिस्तारै बिस्तारै यतातिर सबै घर बनाउन यो यसरी माटो थुपार्न थालेको छ, सबै घरहरू त बनाउँछ होला नि अब। अनि बनाएपछि त यहाँ त यार गाह्रो छ नि, अब घर मात्रै बनाएर हुँदैन यार, खानालाई चाहियो, खाना लाउनु अब खेतबारी हुनु पर्यो होइन। ऊ यत्रो यत्रो बिल्डिङ हानेको छ, अब यहाँ तल पनि घर बनाइरहेको छ जस्तो छ।
अब हुन त खोला यहीँ नजिकै छ, अब घर बनाएर कुन दिन बाढी आएर त्यो पनि लगिदिन्छ। यहाँको गाडीहरू चाहिँ सानो क्या, धेरै पनि अट्दैन क्या सामान, यत्रो सानो गाडी है। यसरी हरियो परियो भयो भने त आनन्द शीतल आउँछ नि त होइन, रमाइलो बस्न। अब एकछिन बस्ने हो गाइस, त्यसपछि घरतिर जाने हो। त्यहाँ अगाडि चाहिँ घुम्न आउने मान्छेहरू पिकनिक खाँदै बसिरहेको जस्तो छ, के के खाएको हो पनि चारैतिर बसेर खाइरहेछ। अब के यस्तो ठाउँमा यी नजिक बरु अलिक पर पर जानु नि होइन, अब कहाँको मान्छे हो, यी नजिकैको मान्छे त होला नि, यसो पार्टी सार्टी गरेको होला। टन्नै रहेछ, 6-7 जना रहेछ, केटै केटा रहेछ फेरि। यस्तै छ जिन्दगी। यो चाहिँ के को रहेछ यो पत्ता, के हो यो? के के को बोट हो, के के को बोट हो यार। यस्तो खोलामा खेत छ यार, खोला यहीँ छ, यहीँ छ, यहीँ माथितिरपट्टि। अब यस्तो ठाउँमा त जग्गा किनेर मान्छेले घर त बनाउँदैन। यहाँ तलतिर चाहिँ पुरा बनाइरहेको छ क्या, पर चाहिँ लुगा धोइरहेको रहेछ। ओहो कस्तो दामी हावा आयो यार, आनन्दको हावा आयो। त्यहाँ चाहिँ के आगो लागेको हो क्या, पुरा धुवै धुवा आइरहेछ। के हो यो? आगै बालेको रहेछ। आयो मेरो टाउको पछाडि प्लेन। यहाँ त फेरि प्लेन आएको आएकै आएको आएकै आएको आएकै हुन्छ यार। यस्तो ठाउँमा यस्तो शीतल भइरहेछ अहिले त, म त शीतलमा बसिरहेको छु अहिले त। अघि चाहिँ पुरै घाम लागेर यतापट्टि शीतलमा आएको, यस्तो जाडो के खोला त्यहीँ भएर होला लास्टै चिसो हावा आउँछ यार। यो चाहिँ पुरा फार्म खोल्ने गरी बनाएको होला है, पुरै बनाइरहेको छ, यत्रो डाँडा बनाइरहेको छ यार। त्यहाँ चाहिँ पुरै इँटा भट्टाको अलिकति टुप्पो मात्र देखेको छ। सबै यो के फार्म खोल्नलाई होला नि होइन, के फार्म खोल्छ फार्म पनि यार यस्तो ठाउँमा। पुरा बाँस पनि सुकिगएको रहेछ है, के थाम्छ र यो, अलिक दिन पनि थाम्दैन यो, पुरा मक्किगएको बाँस रहेछ नि त बाँस त। इँटा इँटा पुरा यहाँ चाहिँ सब इँटा भट्टा भएको भएर सबै बाटैभरि इँटा इँटा छ क्या यहाँ चाहिँ। कुनै कुनै राम्रो पनि छ, कुनै कुनै नराम्रो, पुरा इँटा इँटा है। कति मात्रा होला यार इँटा पनि। म चाहिँ अहिले गाइस घरतिर जाँदैछु, यो इँटा भट्टाको बाटो।
इँटा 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 यार।
इँटा इँटा छ, इँटा चाहियो भने सम्पर्क गर्नु होला यतातिर है त। म चाहिँ घरतिर जाँदैछु, अब घर जाने हो। घर गएर आनन्दसँग पुरा जालीले बाँधेको रहेछ, तरकारी सरकारी होला। गाइस ल त आजलाई यति नै है त।